हुन्छ, सबैलाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सेवालाई सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, जसरी तपाईँले हामीलाई स्तुति प्रशंसा आराधना गर्नलाई सहायता गर्नुभयो प्रभु। र हाम्रो यो सबै स्तुति प्रार्थना तपाईँको सिंहासनको सामनेमा सुगन्धित धूप जस्तै ग्रहणयोग्य हुन सकोस्। र हामी प्रार्थना गर्छौँ प्रभु, आजको सभामा परमेश्वर तपाईँ आफै राज गर्नुहोस् र यो मण्डलीको सिंहासनमा परमेश्वर तपाईँ आफै विराजमान हुनुहोस् र तपाईँले साँच्चै नै यो सङ्गतिलाई अगाडि बढाउनुहोस् प्रभु, र शक्ति दिनुहोस् हरेकलाई। र यो सङ्गतिलाई बिथोल्न खोज्ने शैतानका सम्पूर्ण अग्निबाणहरूलाई हामी येशूको नाममा रद्द पार्दछौँ प्रभु। हरेकलाई साँच्चै नै तपाईँको वचनमा एकाग्र हुनलाई तपाईँले शक्ति दिनुहोस्, अभिषेक दिनुहोस् प्रभु। अनि जुन वचन रोपिनेछ प्रभु, त्यो वचनले फल फलाउन सकोस्। धन्यवाद छ येशूको नाममा, आमेन। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ अनि यहाँ हुनुभएकाहरू वा अनलाइनमा हुनुभएकाहरू, तपाईँको शरीरमा चङ्गाइको खाँचो छ भने जहाँ समस्या छ त्यहाँ हात राख्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। हालेलुया। ओ रब शिखा रब राहत लब चन्द्र रब कुर रब लब रहन्द लब। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ कि साँच्चै नै तपाईँले यो मुक्तिको, चङ्गाइको इतिहासमा प्रभु साँच्चै नै तपाईँले मानिस जातिलाई निको पार्नु भएको छ। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, त्यसलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ। र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेका हामी घोषणा गर्छौँ। प्रभु तपाईँले छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा दिनुहोस्, आशिष दिनुहोस् प्रभु येशूको नाउँमा, आमेन। र अहिले म अर्को विषय आर्थिक स्रोतको लागि पनि प्रार्थना गर्छु। तपाईँ जतिजनाको आर्थिक स्रोतमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु। परमेश्वरले हरेकको आर्थिक स्रोतमा आशीर्वाद दिउन्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जतिजनाले प्रभु विभिन्न किसिमको वचनको आज्ञा अनुसार विभिन्न किसिमको व्यवसायमा रहेर काम गरिरहनु भएको छ प्रभु, तपाईँको जनको छोराछोरीको आर्थिक स्रोतहरूमा, व्यवसायहरूमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। तपाईँले असल कस्टमर जुटाइदिनुहोस् पिता, हामी तपाईँसँग बिन्ती गर्दछौँ। अनि प्रभु जतिजनाको काम विहीन भएको छ परमेश्वर, उनीहरूको जीवनमा तपाईँले साँच्चै नै इजरायलीहरूलाई मन्ना वर्षाए जस्तै उहाँहरूको जीवनमा तपाईँले आर्थिक मन्ना वर्षाउनुहोस् र आशिष दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ येशूको नाममा, आमेन। र आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र आजको विषय छ येशूले कसरी निर्णयहरू बनाउनु भयो। How did Jesus make decisions? है, यो एकदमै महत्त्वपूर्ण कुरा, निर्णय बनाउने एकदमै महत्त्वपूर्ण कुरा। तपाईँको आजको निर्णयले तपाईँको भविष्य निर्धारण गर्छ है। अनि धेरै मान्छेले जीवनमा चाहिँ खेलबाड गरेको कारणले पछिबाट उनीहरूको जीवन कति छिटै त्यो निर्णय अनुसार त्यसको नतिजा आइराखेको हुन्छ है। हामीले मान्छेहरूलाई कतिजना आज सडकमा सुतिराखेको भेटाउँछौँ नि त, किन? किनकि उनीहरूले आफ्नो जवानको समयमा हुँदाखेरि जुन गलत निर्णय गर्यो, त्यो निर्णयले उनीहरूलाई त्यहाँ पुऱ्यायो। त्यसैले हामीले हरेक कुरा गर्दाखेरि, हामीले पढ्दाखेरि कुन विषय लिएर पढ्ने है? कोही कोही मान्छेले गलत विषय, उसले पढ्नै नसक्ने विषय लिएर पढ्छ, अनि त्यहाँबाट के हुन्छ भने बाबुआमाको पैसा पनि, फी पनि खेर जान्छ, अनि लास्टमा उसले केही पनि गर्न सक्दैन। पढाइको कुरा, कतिजनाले विवाहको कुरा हुन्छ, कतिजना विवाहहरू उनीहरूले गलत व्यक्तिसँग विवाहको गर्ने निर्णय गरेको कारणले उनीहरूको विवाह लामो समय टिक्दैन है। हामीले कोसँग विवाह गर्ने निर्णय गरेका छौँ है। त्यसैले यो एउटा महत्त्वपूर्ण पक्ष हो है। अनि हाम्रो जीवनमा कसै कसैले आफैलाई उचाल्ने निर्णय बनाउँछ है। कोही कोही मान्छेहरू जानुहोस्, उसले जहिले पनि अरूलाई होच्याएर दोस्याएर बोलिराखेको हुन्छ। मलाई त्यस्तो भन्नुपर्दाखेरि एकजना पास्टर हुनुहुन्थ्यो जसले जहिले पनि अन्य जातिलाई पनि सुसमाचार सुनाउनु पर्ने सट्टा उसलाई हेपेर बोलिरहेछ, होच्याएर बोलिरहेछ। अनि एक दिन त्यो भाइले साफ गाली गर्नुभयो क्या, तपाईँ पास्टर भएर पनि यस्तो व्यवहार गर्ने। अनि हेर्नुहोस् त, कोही कोही मान्छेलाई उसको आफ्नो पदको ज्ञान पनि हुँदैन, ऊ के छ भनेर। अनि विचार गर्नुहोस्, हामी क्रिस्चियनहरू जो हामी स्वर्गीय स्थानमा बसालिएका छौँ, आमेन, हामीहरू स्वर्गीय स्थानमा बसालिएका छौँ। त्यसैले हामी स्वर्ग, हाम्रो नागरिकता स्वर्गमा छ। त यदि हाम्रो नागरिकता स्वर्गको नागरिकता हो भने हामीले स्वर्गको भाषा बोल्न सिक्नु पर्यो नि। आमेन। र हामीले हाम्रो परमेश्वरलाई उचाल्न सिक्नु पर्यो नि। हामीले आफैलाई उचाल्ने होइन। सुन्नुहोस्, यसै कारणले शैतानले आज विभिन्न मानिस जातिमा चाहिँ घुसपैठ गरेर उसले मण्डलीभित्र पनि घुसपैठ गर्ने आत्मा लिएर आउँछ अनि मान्छेहरूलाई आफैले आफैलाई उचाल्ने, सेल्फ एक्जल्टेसन है, मण्डलीमा आफैले आफैलाई उचाल्ने, येशूलाई उचाल्नु सट्टा आफैलाई उचाल्न चाहन्छ। धेरै पास्टरहरू, धेरै प्रचारकहरूले आफैलाई म ठुलो, म म भनेर उनीहरूले आफैलाई उचालेको कारण उनीहरूको सेवकाई गिरेर जाँदछ। अनि त्यो चाहिँ लुसिफरको चरित्र हो। अनि त्यो कुरामा हामी जहिले पनि होसियार गर्नुपर्छ। त्यसैले एउटा प्रश्न हामीले आफैले आफूलाई सोधौँ, के मेरो निर्णयले परमेश्वर र उहाँको राज्यको महिमा गर्छ? के मेरो निर्णयले परमेश्वरलाई उचाल्छ? के मेरो निर्णयले परमेश्वरको राज्यलाई उचाल्छ? त्यो चुनौतीको कुरा हो है। त येशू ख्रीष्टले कसरी निर्णय बनाउनु भयो त? हामी त्यसलाई हेर्नेछौँ। त प्रभु येशू ख्रीष्टले जहिले पनि परमेश्वरलाई महिमा दिने कुराको आधारमा निर्णय बनाउनु भयो। हेर्नुहोस् त, येशूले निर्णय बनाउँदाखेरि जहिले पनि परमेश्वरलाई महिमा दिने कुराको आधारमा गर्नुभयो। येशूले भन्नुभयो, जुन कुरा यो यूहन्ना 11:4बाट लिएको छ, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। हेर्नुहोस् त, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, परमेश्वरको महिमाको निम्ति। त यो उल्लेखनीय वा असाधारण वाक्यमा येशूसित भविष्यको ज्ञान र उहाँले लाजरसलाई मृतकबाट जीवित पार्नुहुनेछ भन्ने कुरा प्रकट गरिएको छ है। साथै येशूले आफैलाई परमेश्वरको बराबरीमा राख्नुहुँदछ, ताकि उहाँले पनि परमेश्वरसितै महिमा बाँड्नुहुनेछ। यदि येशू परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई त्यो गर्ने अधिकार छ। तर एउटा धार्मिक अगुवाले यसो भनेको कहिले तपाईँले कल्पना गर्नुभएको छ? म एउटा आश्चर्यकर्म गर्नेछु जसको कारण परमेश्वरको महिमा हुनेछ र म पनि महिमित हुनेछु। यो वाक्य घमण्डी र परमेश्वर विरोधी हुन्छ, तर येशू ख्रीष्ट परमेश्वर हुनुभएको कारण उहाँले यो भन्न सक्नुहुन्थ्यो है। येशू ख्रीष्ट परमेश्वर हुनुभएको, जसरी मलाई एउटा अधिकार छ, जस्तो मैले भन्न सक्छु नि, म फिबी, ग्रेस, अल्फा, एरोनको ड्याडी हुँ, म मात्रै हो। त्यो मैले भन्यो भने घमण्ड हुन्छ? हुँदैन, किनकि म उनीहरूको ड्याडी म मात्रै हो नि त। आमेन। त्यसरी नै प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुभएको कारणले उहाँलाई त्यो भन्ने अधिकार छ, तर अरू मानिसहरूलाई त्यो भन्ने अधिकार छैन। आमेन। त परमेश्वरले आफ्नो महिमा कुनै पनि मानिसलाई दिन चाहनुहुन्न। सुन्नुहोस्, यो एकदमै होसियार गर्नुपर्ने कुरा। म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन, अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। यशायाह 42:8, मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। त्यसैले मण्डलीमा पनि कतिजना मान्छेहरू आफैलाई उचाल्न चाहन्छन्, मानिसहरूको ध्यान आफूतिर खिच्न चाहन्छन्, जबकि पास्टरको मुख्य जिम्मेवारी के हो त? मानिसहरूलाई परमेश्वरको वचनमा डोर्याउनु हो, पवित्र आत्मामा डोर्याउनु हो, उनीहरूको जीवनमा परमेश्वरलाई हेराउनु हो। आमेन। त यसरी येशूले आफ्नो ईश्वरत्वलाई घोषणा गर्नुहुन्छ। निश्चय नै मरियम र मार्थालाई शोक र दुःखबाट छुटकारा दिन येशूले लाजरसलाई मृत्युबाट बौरी उठाउनु भयो है। त्योभन्दा पनि माथि उहाँले लाजरसलाई शक्तिशाली रूपमा बौरी उठाउनु भयो, ताकि उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू नै पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ भन्ने कुरालाई उहाँले प्रमाणित गरेर देखाउनुहुन्छ। यहाँ सिक्नु पर्ने पाठ छ, हाम्रो परीक्षाहरूबाट आराम र सान्त्वना प्राप्त गर्ने कुराहरू भन्दा माथि परमेश्वरको महिमालाई पहिलो प्राथमिकता दिनुपर्दछ। त्यसै कारण हरेकचोटि निर्णय बनाउँदा आफैलाई सोध्ने गर्नुहोस्, कुन चाहिँ कामले सबैभन्दा बढी परमेश्वरको महिमा गर्दछ त? हाम्रा निर्णयहरूको नतिजालाई हामीले सधैँ नियन्त्रण गर्न त सक्दैनौँ, तर हामीले जहिले पनि परमेश्वरको वास्तविक चरित्र, परमेश्वरको वास्तविक चरित्र के त? उहाँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी र अपरिवर्तनीय, यो शक्ति प्रकट गर्ने चरित्र हो, लाई मानिसको सामने प्रकट गर्ने लक्ष्य राख्नुपर्छ। त्यसैले हाम्रो उद्देश्य चाहिँ हामीले विश्वास गरेको परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर अरूलाई देखाउनुपर्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ मात्रै सर्वव्यापी, उहाँ मात्रै अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर कहिले पनि बुढो हुनुहुन्न। हाम्रो परमेश्वरको कपाल फुल्दैन, हाम्रो परमेश्वरको छाला चाहिँ चाउरी पर्दैन, उहाँलाई क्रिम लगाएर तन्केको छाला बनाउनु पर्दैन, उहाँलाई प्लास्टिक सर्जरी पनि गर्नु पर्दैन। आमेन, हालेलुया। त्यसैले हामी हाम्रो परमेश्वरमा भरोसा गर्न सक्छौँ। दोस्रो कुरा, प्रभु येशू ख्रीष्टले परमेश्वरको उद्देश्य लक्ष्यको प्रकाशमा हिँड्ने आधारमा निर्णयहरू बनाउनु भयो। अनि त्यसरी नै हामीले पनि त्यो निर्णय बनाउनुपर्छ। जहिले पनि हामी परमेश्वरको उद्देश्य वा परमेश्वरको लक्ष्यको प्रकाशमा हिँड्ने आधारमा निर्णय बनाउनुपर्छ, जुन येशूले बनाउनु भएको थियो। जुन कुरा हामी पाउँछौँ, जब चेलाहरूले येशूलाई यहूदियामा फर्किँदा आउन सक्ने खतराबारे चेतावनी दिए र उनीहरूले भने, रब्बी, भर्खरै मात्र यहूदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यहीँ जान चाहनुहुन्छ? अनि येशूले कसरी उत्तर दिनुभयो थाहा छ? के दिनमा 12 घन्टा हुँदैनन् र? दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्छन्, तर राति हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यो मान्छेमा उज्यालो हुँदैन। यो वचन यूहन्ना 11:9 देखि 10 लिएको छ। यूहन्नाको लेखन शैलीमा इमान्दार हुँदा, है, यूहन्नाले जुन विवरण दिएका छन् त्यसमा हामी इमान्दार भएर सोच्दाखेरि येशूको शब्दहरूमा धेरै किसिमको अर्थ लाग्छ। पहिलोमा दिनमा 12 घन्टाले मानिसले काम गर्न सक्ने समयलाई जनाउँछ है। रात आउँछ जब कसैले काम गर्न सक्दैन। त्यसैले प्रभु येशूले एउटा कुरा स्थापित गर्नुभयो, 12 घन्टा चाहिँ हामी काम गर्न सक्ने रहेछ है। जुन यूहन्ना 9:4 भन्छ, येशूले भन्न खोज्नुभएको कुरा चाहिँ परमेश्वरले उहाँको निम्ति वा जोसुकैको निम्ति काम गर्न निश्चित समय तोकिदिनु भएको छ। त्यो समय नसकिन्जेल कसैले पनि उहाँलाई छुन सक्दैन। दोस्रोमा, जबसम्म संसारको ज्योति येशू ख्रीष्ट यस पृथ्वीमा उपस्थित हुनुहुन्छ, मानिसहरूले त्यसको एकदमै राम्रोसँग सदुपयोग गर्नुपर्दछ, किनकि उहाँलाई तिनीहरूबाट छिट्टै नै लगिँदै थियो। प्रभु येशू छिट्टै जाँदै हुनुहुन्थ्यो। अर्को शब्दमा, तपाईँले सकुन्जेलसम्म परमेश्वरको सेवा गर्न सबै अवसरहरूलाई सदुपयोग गर्नुहोस्। तेस्रोमा, अर्को धारणा वा विचार चाहिँ येशूसित हुनु भनेको ज्योतिमा हुनु हो, किनकि येशू संसारको ज्योति हुनुहुन्छ। उहाँबाट टाढा हुनु चाहिँ अन्धकारमा हुनु हो है, जहाँ उसलाई ठेस लाग्दछ। जसरी हामीले देखेका छौँ, सुरक्षित यस स्थानमा, ध्यान यो वाक्य एकदमै महत्त्वपूर्ण छ, सुरक्षित स्थानमा येशू बिना हुनुभन्दा खतरनाक स्थानमा येशूसितै हुनु अझ उत्तम हो। बुझ्नुभयो यो वाक्य? सुरक्षित स्थानमा येशू बिना हुनुभन्दा खतरनाक स्थानमा प्रभुसितै हुनु चाहिँ एकदमै उत्तम हो। थोमा निराशावादी भए तापनि, थोमा अलि निराशावादी थिए, अनि उनले यूहन्ना 11:16 उनले के भन्छ थाहा छ? ल हामी पनि जाउँ र उहाँसँगै मरौँ। हेर्नुहोस्, थोमाले एउटा महत्त्वपूर्ण वाक्य बोलेका रहेछन्, हामी उहाँसँगै जाउँ र उहाँसँगै मरौँ। यो वाक्य ठिक थियो, किनकि येशू ख्रीष्ट बिना जिउनुभन्दा उहाँसँगै मर्न अझ उत्तम हो नि। आमेन। त तेस्रो कुरा, अरूहरूलाई विश्वासमा आउन र विश्वासमा बढ्न सहायता गर्ने कुराको आधारमा येशूले निर्णय बनाउनु भयो। हेर्नुहोस् त, येशूले निर्णय बनाउँदाखेरि जहिले पनि अरूलाई विश्वासमा आउन र विश्वासमा बढ्न सहायता गर्ने कुरामा उहाँले निर्णय बनाउनु भयो, जुन कुरा हामी पनि गर्न सक्छौँ। त यो कथाले, यो यूहन्ना 11:15, यो 11 अध्याय हेऱ्यौँ भने यो कथाले हरेक व्यक्तिको विश्वासलाई येशू ख्रीष्टमा कसरी निर्माण गर्ने भन्ने बारे बताउँछ। चेलाहरूले येशूमा पहिल्यै विश्वास गरिसकेका थिए, तर तिनीहरूको विश्वास बढ्न आवश्यक थियो है। विश्वास गर्नु र विश्वासमा बढ्नु, जसरी एउटा बच्चा आमाको गर्भबाट जन्मिन्छ, अब बच्चा त पुरै बच्चा जन्मेको हो नि, तर ऊ शरीरमा बढ्दै जानु पनि परेन, उसको मेन्टल हेल्थमा बढ्नु पर्यो। अब कोही कोही बच्चाहरू होइन, शरीर पनि ठुलो हुन्छ, जहिले पनि के पनि बढ्दैन, उसको माइन्ड बढाएको छैन नि, हो किन भन्नुहोस् ल। त्यसरी नै हामीहरू जसरी ख्रीष्टमा जन्मिन्छौँ अनि हामी विश्वासमा बढ्नु पनि पर्छ। आमेन। त्यसैले येशूले पहिलोचोटि सुन्दाखेरि कठोर सुनिने वाक्य बोल्नुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। हेर्नुहोस् है त, यो वाक्य एकदमै अलिकति होसियारको साथ बुझ्नुपर्छ। यूहन्ना 11:14 र 15 पदमा लाजरस मरेकोमा येशू खुसी हुनुहुन्थेन, यो कुरा हामीले बुझ्नु पर्यो। तर के कुरामा उहाँ खुसी हुनुभयो? जुन बेला लाजरसको मृत्यु भएको थियो त्यो अवस्थामा येशू त्यहाँ हुनुहुन्थेन, ताकि चेलाहरूको निम्ति तिनीहरूको विश्वास बढाउन यसले ठुलो काम गर्नेवाला थियो। नत्र भने त्यो मर्दै नमर्ने मान्छेलाई यसले बौरी उठाउनु भयो भनेर अर्को कुरा आउँथ्यो नि त, हो।
त साथै शोकाकुलित मार्थालाई येशूले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 11:25-26 मा येशू ख्रीष्टले मार्थालाई अन्तिम दिनमा के हुनेछ भन्ने कुराबाट वर्तमान समयमा येशूले उसको निम्ति के गर्न सक्नुहुन्छ भन्ने कुरामा डोराइरहनु भएको थियो। त्यसैले भविष्यमा हुने कुराको आधारमा वर्तमानमा जीवन जिउनुपर्छ है। यदि हामीले येशू ख्रीष्टमा विश्वास गर्यौँ भने हामीले यही जीवनमा पनि अनन्त जीवनको आशिषलाई अनुभव गर्न सक्छौँ। त हामी शारीरिक रूपमा मर्ने भए तापनि हामी येशू ख्रीष्टसितै बिना अडचन आत्मिक रूपमा बाँचिरहन्छ। शरीरमा अनुपस्थित हुनुको अर्थ प्रभुसितै परमेश्वरको घरमा हुनेछ। दोस्रो कोरिन्थी 5:8 पदमा हेर्नुहोस् त, हामीले अस्ति पनि भनेका थियौँ नि, जुन बेला हामी यस पृथ्वीमा आँखा चिम्लिन्छौँ त्यही समय हामी स्वर्गमा आँखा खोल्नेछौँ। आमेन। त्यसैले हामी क्रिस्चियनहरूको लागि एउटा महत्त्वपूर्ण गर्व गर्ने कुरा चाहिँ त्यो, जब उहाँ आउनुहुनेछ हाम्रो शरीर अमरणशील रूपमा बौरी उठ्नेछ। येशूले मार्थालाई तोकेरै सोध्नुहुन्छ, के तिमी यो विश्वास गर्छौ? उहाँले मार्था र हामी सबैले उहाँमा विश्वास गरेको चाहनुहुन्छ, साथै उहाँबारे धेरै तथ्य कुराहरूमा पनि विश्वास गरेको चाहनुहुन्छ। जब येशूले लाजरसको चिहानको सामने ठुलो स्वरमा प्रार्थना गर्नुभयो, लाजरस बाहिर निस्किआऊ, यूहन्ना 14:42 उहाँले स्पष्टसँग बताउनुहुन्छ कि चिहानका वरिपरि उभिएका मानिसहरूले पिताले उहाँलाई पठाउनु भयो भन्ने कुरामा विश्वास गर्न सकुन्। येशू ख्रीष्ट आफू खुसी एक्लै जे पाए त्यही सेवकाई गरेर हिँडिरहनु भएको थिएन। उहाँले परमेश्वर पिताद्वारा पठाइनु भएको थियो, परमेश्वर पिताको आज्ञामा सेवकाई गरिरहनु भएको थियो। लाजरसलाई बौरी उठाउन अघि येशूले पर्खिनुको मुख्य कारण केही व्यक्तिहरूलाई परमेश्वरको बचाउने विश्वासमा डोर्याउनु थियो, साथै पहिल्यै उहाँमा विश्वास गर्ने व्यक्तिहरूको विश्वासलाई दरिलो बनाउनु पनि थियो। हाम्रो समयलाई कसरी खर्चने भन्ने बारे हाम्रो निर्णयलाई यही कुरामा केन्द्रित गर्नुपर्दछ कि यसले हाम्रो आफ्नै विश्वासलाई र अरूको विश्वासलाई वृद्धि गर्दैछ त? त के हाम्रो निर्णयले अरू व्यक्तिहरूलाई बचाउने विश्वासमा डोर्याउँदैछ कि छैन त? हाम्रो देशमा 2072 सालमा भूकम्प जाँदा धेरैले आफ्नो ज्यान गुमाए, तर परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरूलाई उनीहरूको विश्वासमा त्यसले केही पनि डगमगाउन सकेन। हामी जो परमेश्वरमा भरोसा राखेका थियौँ, हाम्रो विश्वासमा हामी अझ बढ्यौँ नि त। आमेन। येशूको जीवन परमेश्वरको निम्ति समर्पित थियो, किनकि अनन्तको प्रकाशमा, त्यो अनन्तताको प्रकाशमा परमेश्वरको उद्देश्यलाई हेरेर त्यसैको अधीनमा आफ्नो जीवन जिउनु थियो। त्यसैले हामीले जहिले पनि त्यो अनन्ततालाई हेर्न पर्छ। उहाँले मानिसहरूलाई ख्रीष्टको बचाउने विश्वास र उहाँ प्रभु हुनुहुन्छ भन्ने कुराको गहिरो विश्वासमा डोराएर परमेश्वरको महिमालाई उचाल्नु भयो उहाँले। त येशूको मनसाय वा उहाँको उद्देश्य र कामहरूलाई हामीले हाम्रो जीवनमा पनि प्रयोग गर्न सक्दछौँ। यदि हामीले पनि अनन्तको प्रकाशमा परमेश्वरको उद्देश्यलाई हेरेर त्यसैको अधीनमा आफ्नो जीवन जियौँ भने हाम्रो जीवनले पनि परमेश्वरको महिमा गर्नेछ। आमेन। त्यसैले हामीले त्यो अनन्तताको प्रकाश हाम्रो दिमागमा आउनुपर्छ। हामी यसका तीनवटा प्रयोगलाई हेर्नेछौँ। तपाईँ परमेश्वर र उहाँको इच्छाको अधीनमा हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनुहोस्, पहिलो कुरा है। अनि तपाईँको जीवनलाई रद्दीको टोकरीबाट निकालेर अनन्ततामा प्रवेश गराउने सुरुवाती बिन्दु यही हुन सक्छ। यी दुवै सुरुवातको निर्णय र निरन्तर चलिरहने नवीकरण गर्ने समर्पण हो। तपाईँ एउटा बिन्दुमा आउनुहुन्छ जहाँ तपाईँले येशूलाई प्रभु र परमेश्वर भनी ग्रहण गर्नुहुँदछ, जसले तपाईँलाई तपाईँको पापबाट उद्धार गर्न आफैलाई क्रुसको बलिदानमा अर्पण गर्नुभयो। त्यसैले तपाईँले जानेका सबै कुराहरू र तपाईँका सबै कुराहरू ख्रीष्टको अधीनमा राख्नुहुँदछ। जसरी तपाईँ ख्रीष्टसितै हिँड्नुहुन्छ, तपाईँले येशूमा समर्पण नगर्नुभएका तपाईँका जीवनका विभिन्न पक्षहरूलाई परमेश्वरको वचनले प्रकट गरिदिँदछ र ख्रीष्टको ज्ञानमा तपाईँ बढ्दै जानुहुन्छ, जसको कारण तपाईँले आफ्नो जीवनका हरेक कुराहरू उहाँको अधीनमा राख्दै जानुहुन्छ। रोमी 12:1-2 पावलले लेख्छन्, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना, उपासना भनेको आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, आफ्नो शरीरलाई। तर याद गर्नुहोस्, धेरैजनाको मुख जिब्रो परमेश्वरमा बलिदान भएको छैन। उनीहरू अझै पनि यो मुखले श्राप दिइरहन्छ, छाडा बोलिरहन्छ। त्यसले हामीहरूको शरीरको हरेक अङ्ग प्रत्यङ्ग, हाम्रो दिमागलाई, हाम्रो बोली वचनलाई, हाम्रो कानलाई, हाम्रो आँखालाई, हाम्रो मुखलाई, हाम्रो हात खुट्टाहरूलाई परमेश्वरको महिमाको निम्ति त्यो जिउँदो बलिको रूपमा अर्पण गरेर यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो तिमीहरूले जाँच्न सक। जीवित र पवित्र बलिदानको रूपमा आफैलाई प्रस्तुत गर्नु सुरुवाती समर्पण हो, तर यसलाई घरिघरि नवीकरण गरिरहनु पर्दछ। आमेन। मैले घरिघरि नवीकरण भनेकोलाई के त, जसरी हाम्रो लाइसेन्सको 5-5 वर्षमा नवीकरण गर्नुपर्छ नि, त्यसरी नै हामीले प्रत्येक दिन प्रभु आज पनि मेरो मुख तपाईँको महिमाको निम्ति प्रयोग गर्नेछु, आज पनि मेरो हात तपाईँको महिमाको निम्ति प्रयोग गर्नेछु, मेरो जिब्रोलाई लगाम लगाउन सहायता गर्नुहोस्, मेरो दिमागलाई ख्रीष्टको वचनमा मनन गर्नलाई प्रेरणा दिनुहोस्। आमेन। नत्र भने जीवित बलिदान परमेश्वरको वेदीबाट टाढा भाग्न थाल्छ क्या। फेरि परमेश्वरको वेदीमा सुम्पिएपछि फेरि वेदीबाट भाग्नु भएन नि त। आमेन। उत्तर दिनुपर्ने महत्त्वपूर्ण प्रश्न चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ त? यदि उहाँलाई परमेश्वरले पठाउनु भएको हो भने मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्न सक्नुहुन्छ, प्रभुले भन्नुभयो, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। त्यसले येशू ख्रीष्ट को हुनुहुन्छ त? परमेश्वर पिताले पठाउनु भएका परमेश्वरको एउटै मात्र पुत्र हुनुहुन्छ। आमेन। यूहन्ना 11:42 पदमा जसले, सुन्नुहोस्, येशू ख्रीष्ट जसले सडेको लासलाई जीवनमा लिएर आउन सक्नुहुन्छ। लाजरस मरेको कति दिन भइसकेको थियो? 4 दिन। अनि मार्थाले, प्रभु त्यो त गनाउन लागिसक्यो होला, त्यो गनाउन थालिसक्यो। त येशू ख्रीष्टले सडेको लासलाई पनि जीवनमा लिएर आउन सक्नुहुन्छ वा पुनर्जीवित पार्न सक्नुहुन्छ, जो मेरो पापहरूको निम्ति बलिदानको रूपमा स्वेच्छाले क्रुसको वेदीमा जानुभयो। त्यसो हो भने मैले उहाँमा विश्वास गर्नुपर्छ र मेरो सम्पूर्ण जीवन उहाँकै अधीनमा राख्नुपर्छ। आमेन। त येशूले लाजरसलाई मृत्युबाट बौरी उठाउनु भयो भन्ने खबरप्रति यहुदी अगुवाहरूको प्रतिक्रिया के थियो थाहा छ? त्यो तर्कहीन, अविवेकी र मूर्खता मात्र थिएन, तर यो आत्मघाती पनि थियो। पहिलोमा तिनीहरूले येशूलाई मार्ने योजना बनाएछ। येशू जसले सडेको लासलाई बौरी उठाउनु भयो, त्यो जीवनदातालाई उनीहरू मार्न चाहन्छ। यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे भनेको छ फरिसी र सदुकीहरूले, यूहन्ना 11:53। त्यसपछि तिनीहरूले लाजरसलाई पनि मार्ने योजना बनाए। कस्तो खालको समाज हो? किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुट्टिएर गए येशूमाथि विश्वास गर्न लागेका थिए। यूहन्ना 12:11 हेर्नुहोस् त, उनीहरूको झुटा शिक्षाबाट तर्किएर उनीहरू साँचो शिक्षामा आएका थिए। उनीहरूको झुटा प्रभुबाट तर्केर उनीहरू साँचो प्रभुकोमा आएका थिए। उनीहरूको झुटा ख्रीष्टकोबाट तर्केर उनीहरू साँचो ख्रीष्टमा सृष्टिकर्ता परमेश्वरकोमा आएका थिए। तर उनीहरू त्यसलाई खत्तम गर्न चाहन्थे। अनि त्यही कुरा आज संसारले, शैतानले मानिसहरूलाई गर्न बहकाइराखेको छ। के यो हास्यपद निरर्थक होइन र? पहिला मृत्युमाथि शक्ति भएको व्यक्तिलाई तिनीहरू मार्न चाहन्छन्, त्यसपछि मृत्युबाट बौरी उठाइएको व्यक्तिलाई मार्न चाहन्छन्। येशूको हत्या गर्न तिनीहरू सफलता भए नि, तर चिहानले येशूको शरीरलाई पक्रेर राख्न सकेन। आमेन। तिनीहरूको हृदयको कठोरताले तिनीहरूलाई अनन्त विनाशमा डोर्यायो। यदि तपाईँ परमेश्वरमा भरोसा राखेर जिउन चाहनुहुन्छ भने तपाईँको जीवनको हरेक क्षेत्र येशूलाई प्रभुको रूपमा स्वीकार गरी उहाँको अधीनमा राख्नुहोस्। आवश्यकता अनुसार दोहोऱ्याउनुहोस्, उहाँकोमा गइरहनुहोस्। पितासित नजिकको सम्बन्ध राख्नुहोस्। हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण, परमेश्वर पितासित नजिकको सम्बन्ध राख्नुहोस्। उहाँले प्रार्थना गर्न सिकाउनुहुन्छ नि, हे हाम्रा स्वर्गमा बस्ने पिता, पितासँग तपाईँ प्रत्येक दिन बोल्नुहोस्। येशूलाई पिताको इच्छा थाहा थियो, किनकि उहाँ पिता सँगसँगै हिँड्नुभयो। परमेश्वरको इच्छा जान्न त्यहाँ जादुको सूत्र छैन, म्याजिक फर्मुला छैन। तपाईँको समयलाई बुद्धिसँग प्रयोग गर्नुहोस् ताकि तपाईँले परमेश्वर पिताको इच्छा पुरा गर्न सकुन्। परमेश्वरको वचन र प्रार्थनामा उहाँसँगै प्रशस्त समय बिताउनुहोस्। आमेन। त परमेश्वरीय प्राथमिकताहरूलाई प्रार्थनाका साथ स्थापित गर्नुहोस् र कायम राख्नुहोस्।
विशेष गरी परमेश्वरले दिनुभएको प्राथमिकतालाई चाहिँ कायम राख्नु पर्यो। येशूले थोरै समयमा धेरै कुराहरू हासिल गर्नुभयो, किनकि उहाँले जे गरिरहनु भएको थियो त्यसको स्पष्ट उद्देश्यहरू थिए। यी उद्देश्यहरूबारे उहाँले हामीलाई स्पष्ट रूपमा बताउनु भएको छ, ताकि हामीले पनि उहाँको पाइलालाई पछ्याउन सकौँ। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु। पैसाबारे चिन्ता गर्ने सन्दर्भमा हेर्नुहोस् त, पैसाबारे, रुपियाँ पैसाबारे चिन्ता गर्ने सन्दर्भमा यसले यो आज्ञा दिनुभएको थियो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। मत्ती 6:33। परमेश्वरीय प्राथमिकतालाई पहिलो स्थानमा राख्नु परमेश्वरसित निरन्तर सङ्गतिमा रहिरहनु हो। उहाँसँग सङ्गतिमा रहिरहनुपर्छ। त्यसलाई कसरी प्रयोग वा अभ्यास गर्ने भन्ने बारे प्रार्थनामा बिताउनुपर्छ। एउटा कुरा स्पष्ट छ कि परमेश्वरको लक्ष्यलाई पहिलो स्थानमा राख्नु पर्दछ। आमेन। त परमेश्वरलाई प्रेम गर्नुहोस् र आफ्ना छिमेकीहरूलाई प्रेम गर्नुहोस्। येशू ख्रीष्टले सबै आज्ञाहरूलाई यी दुई आज्ञामा संक्षेपीकरण गर्नुभयो, विशेष गरी 10 आज्ञालाई। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, अनि सारा व्यवस्था र अगमवक्ताका शिक्षाका आधार नै यी दुई आज्ञाहरू हुन्। अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। तपाईँको परमेश्वरसितको सम्बन्धलाई ताजा र वास्तविक बनाउनुहोस्। परमेश्वरको वचन र प्रार्थनामा अक्सर गरी समय बिताउनुहोस्। जसरी ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभयो, त्यसरी नै अरूलाई प्रेम गर्नुपर्ने तपाईँको जिम्मेवारीमा केन्द्रित हुनुहोस्। तपाईँको छिमेकी भन्नाले तपाईँसितै जीवन जिउने मानिसहरू हुन्। आमेन। किनकि प्रभु दयालु शब्दहरू र निस्वार्थ सेवासहित आफ्नै घरबाट प्रेम, दयालु शब्दहरू र निस्वार्थ सेवासहित आफ्नै घरबाट सुरु हुनुपर्दछ। अब हेर्नुहोस् है त, धेरै अभिभावकहरू, धेरै बुवा आमाहरूले घर बाहिरकाहरूसँग राम्रो बोल्छन्, हो, घर बाहिरको मान्छेसँग राम्रो बोल्छन्, तर उनीहरूले आफ्नैहरूलाई, आफ्नै छोराछोरीलाई चाहिँ सराप्ने गर्छन्। यो कुरा साँचो हो। मैले आफैले हग्या बच्चा त हो नि, मैले जे गरे पनि, मैले हगे भन्दैमा जे पनि गर्न पाउँछ। सुन्नुहोस्, मरियमले मुक्तिदाता परमेश्वरलाई जन्म दिन्, मरियमले जे पनि गरिन्? गरेन नि। त परमेश्वरमा केही व्यक्तिहरू माग्नुहोस् जसलाई तपाईँले येशू ख्रीष्ट चिनाउन सकुन्, साथै तिनीहरू ख्रीष्टमा बढ्न सकुन्। त्यही कुरा येशूले गर्नुभएको थियो। उहाँले भिडले उहाँलाई पिताबाट पठाइएको मुक्तिदाता हुनुहुन्छ भनी विश्वास गरेको चाहनुहुन्थ्यो। उहाँले चेलाहरू र मरियम र मार्थाले उहाँलाई गहिरो रूपमा विश्वास गरेको चाहनुहुन्थ्यो। येशूले थोरै मानिसहरू, 12 जना चेलाहरूलाई चुनेर तिनीहरूलाई विशेष तालिम दिनुभयो। पावलले पनि त्यही रणनीति अपनाएका थिए। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। दोस्रो तिमोथी 2:2। यही रणनीति तपाईँको निम्ति होस् र आफ्नो जीवनलाई खेर जानबाट बचाउनुहोस्। त निचोडमा परमेश्वरको दास एकजना जोनाथन एडवर्ड, जो जागृति लिएर आउने प्रचारक, दार्शनिक अनि प्रोटेस्टेन्ट थियोलोजियन, 19-20 वर्षको हुँदाखेरि नै उसले आफ्नो जीवनलाई शासन गर्नको निम्ति करिब 70वटा सङ्कल्पहरू उनले लेखेका थिए। अनि उसको पाँचौँ सङ्कल्प चाहिँ के रहेछ भने, समयको एउटा घडीलाई पनि नगुमाऊ। म हरेक समयको घडीलाई सदुपयोग गर्न सकौँ, तर सम्भव भए जति यसको राम्रो फाइदाजनक सदुपयोग गरौँ। अनि उसको 17औँ सङ्कल्प चाहिँ के थियो भने, मर्ने अवस्थामा पुगेको बेलामा मैले मेरो जीवनमा यो गरेको भए हुने थियो भन्ने इच्छालाई अहिले नै गर्न सकौँ। तपाईँले मर्ने अवस्थामा गएर तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि, हे तेरि मैले यो यो चाहिँ गरेको भए हुने थियो रहेछ भन्ने कुरा जुन विचार आउँछ नि, त्यो विचार अहिले नै हामी गर्न सकौँ क्या। आमेन। यदि तपाईँ 2020 सालभरि नै बाँच्नुभयो भने तपाईँसँग 2400 घन्टाहरू चाहिँ फ्री टाइम समयहरू हुने रहेछ। त्यो खाली फ्री टाइम समयहरूलाई खेर जान नदिनुहोस्। अनन्तको प्रकाशमा आधारित परमेश्वरको उद्देश्यको अधीनमा रहेर आफ्नो जीवन जिउनुहोस्। यो कसरी भनेको 2400 घन्टाहरू भनेको 2020मा लिप इयरको कारण 366 दिन र 53वटा शनिबारहरू हुँदो रहेछ। शनिबार त फ्री टाइम हो नि त। त तपाईँले 53 इन्टुलाई 24 घन्टामा त्यसलाई मल्टिप्लाई गर्नुभयो भने 1272 घन्टा हुन्छ। 2020 सालमा नेपाली क्यालेन्डरमा 47 दिन चाहिँ बिदा हुने रहेछ।
है। त्यसैले 47 इन्टु 24 गर्नुभयो भने 1128 घन्टाहरू हुँदो रहेछन् फ्री टाइम। त त्यो अघिको शनिबारको 1272 र त्यो 47 दिन बिदाको 1128लाई जोड्यो भने 2400 घन्टाहरू चाहिँ तपाईँको लागि फ्री टाइम रहेछ 2020 सालमा। त के तपाईँको जीवनमा लिखित उद्देश्यहरू र लक्ष्यहरू छन् त? के तपाईँले लेखेर राख्नुभएको छ? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ कहिले पनि असफल नहुने हो भने प्राचीन मानिसहरूले यो व्यवस्था बनाएका रहेछन्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले दिन सिक्नुहोस्, दशांश दिनुहोस्, गरिबहरूलाई सहायता गर्नुहोस्। यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले सेवा गर्नुहोस्। यदि तपाईँ हाँस्न चाहनुहुन्छ, हाँसेर जीवन जिउन चाहनुहुन्छ भने अरूलाई हँसाउनुहोस्, खुट्टामा कोट्याउने होइन। आमेन। अरूलाई हँसाउनुहोस्। यदि तपाईँ फलिफाप पाउन चाहनुहुन्छ भने तपाईँ इमान्दार हुनुहोस्। यदि तपाईँ टाढासम्म जानुहुन्छ भने तपाईँ सबेरै उठ्ने गर्नुहोस्। यदि तपाईँ अरूलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आफै परिवर्तन हुनुहोस्। यदि तपाईँ महान बन्न चाहनुहुन्छ भने तपाईँ अनुशासित बन्नुहोस्। यदि तपाईँ बलियो बन्न चाहनुहुन्छ भने अक्सर प्रार्थना गर्नुहोस्। यदि तपाईँ धेरै गर्न चाहनुहुन्छ भने तपाईँ थोरै मात्र बोल्ने गर्नुहोस् है। यदि तपाईँ फलदायी बन्न चाहनुहुन्छ भने, फल फलाउने व्यक्ति बन्न चाहनुहुन्छ भने परमेश्वरको प्रशंसा गर्नुहोस्। यदि तपाईँ राम्रो जीवन जिउन चाहनुहुन्छ भने अरूलाई क्षमा गर्नुहोस्। आमेन। यदि तपाईँ राम्रो बोल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो रिसलाई थाम्नुहोस्। यदि तपाईँ राम्रोसँग सुत्न चाहनुहुन्छ, मस्त निन्द्रामा सुत्न चाहनुहुन्छ भने तपाईँले कडा परिश्रम गर्नुहोस्। अब दिनभरि मान्छेहरू मोबाइलमा टिकटक खेलेर बस्छ अनि रातिका निन्द्रा लाग्छ, अनि रातभरि पनि हेऱ्यो। अनि त्यसै कारणले सुन, सुगर रोगको एउटा मुख्य कारण चाहिँ सुगर खाएर सुगर रोग हुने होइन रहेछ नि, निन्द्रा नपुगेको कारणले, बेसमय खाना खाएको कारणले सुगर रोग हुने रहेछ। अनि सुगर रोग जवानलाई पनि हुन्छ, बुढालाई, सबैलाई हुन्छ है। अनि पानीको कम। यदि तपाईँ सबैले तपाईँलाई प्रेम गरेको चाहनुहुन्छ भने तपाईँले अरूलाई प्रेम गर्नुहोस्। आमेन। यदि तपाईँ असल पति बन्न चाहनुहुन्छ भने पत्नीको कुरालाई सुन्नुहोस्। यदि तपाईँ असल पत्नी बन्न चाहनुहुन्छ भने आफ्नो पतिको अधीनमा बस्नुहोस्। यदि तपाईँ आदर पाउन चाहनुहुन्छ भने अरूलाई आदर गर्नुहोस् र नम्र बन्नुहोस्। यदि तपाईँ शैतानलाई बाँध्न चाहनुहुन्छ भने आफूलाई शुद्ध जीवन जिउनलाई सायद प्रयोग गर्नुहोस् है, आफूलाई शुद्ध राख्नुहोस्। यदि तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने परमेश्वरको वचनमा दिनका दिन ध्यान गर्नुहोस्। आमेन। त परमेश्वरको अनन्तताको समयलाई ध्यान दिँदा 2019मा तपाईँको समय फलदायी भयो कि भएन त, त्यसलाई एकचोटि निरीक्षण गर्नुहोस्। कुन चाहिँ कुरामा तपाईँको समय त्यति नै खेर गयो? समय खेर जान नदिन तपाईँको योजना के छ त? तपाईँले के योजना बनाउनु भएको छ? त यो साल परमेश्वरसितको तपाईँको प्रेमलाई ताजा बनाउन तपाईँले के के गर्नुहुनेछ? 2020 सालको समयलाई तपाईँले कसरी सदुपयोग गर्नुहुनेछ? र आउनुहोस् हामी आँखा चिम्लौँ, हामी केही समय यो वचनलाई मनन गरौँ। र हामी परमेश्वरलाई धन्यवाद दिउँ कि प्रभु येशू ख्रीष्टले बनाउनु भएको महत्त्वपूर्ण निर्णय, उहाँले जहिले पनि त्यो अनन्तताको प्रकाशको आधारमा जुन निर्णय बनाउनु भयो, अनि आज हामीले पनि त्यसरी नै निर्णय बनाउन सकौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, तपाईँले आफ्नो जीवनमा महत्त्वपूर्ण निर्णय गर्नुभयो, त्यसै कारण तपाईँले 3.5 वर्षको सेवकाईमा आफ्नो सबै कुरालाई सिद्ध्याउन सक्नुभयो। परमेश्वर पिता, तपाईँले हामीलाई जुन समय जति समय यस पृथ्वीमा राख्नुहुँदछ त्यो समयलाई ठिकसँग सदुपयोग गर्नलाई हामीलाई सिकाउनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, आज हाम्रो मण्डलीका हरेक सदस्यहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ जोहरू संसारभरि हुनुहुँदछ प्रभु, जतिजना दुःखमा पीडामा हुनुहुन्छ भने प्रभु उनीहरूलाई छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइदिनुहोस् प्रभु। यो हप्ताभरिको हाम्रो सेवकाईमा, पढाइमा, कामहरूमा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले आफ्नो मण्डलीलाई निरन्तर आशिष दिनुहोस् र तपाईँले रक्षा गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र प्रभु हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा आफ्नो मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँले आफ्नो शान्ति दिनुहोस् र प्रभु तपाईँको मण्डलीमाथि तपाईँको नाउँ निरन्तर कायम राख्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाउँ, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।